मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu. दर्शकवृन्द नमस्कार। ट्रान्सपेरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि दैनिक हजारौंको संख्यामा युवा जनशक्तिहरू विदेश पलायन भइरहेको वर्तमान अवस्था बेरोजगारी समस्या समाधानको दीर्घकालीन समाधान भने होइन। राज्यले समयमा नै यस सम्बन्धी दीर्घकालीन नीति र योजनाहरू ल्याउनु अति नै जरुरी देखिन्छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा। राजनैतिक नेता, उद्योगी, व्यवसायी, उच्च ओहदाका कर्मचारीले आर्थिक विषयबारे भाषण गर्नु पर्यो भने वैदेशिक रोजगारको योगदानबारे चर्चा गर्न छुटाउँदैनन्। विदेशी भूमिमा नेपाली युवाले पसिना बगाएर पठाएको पैसाले देशको अर्थतन्त्र धानेको कुरा सबैमा अवगत नै छ। त्यसमा सबैभन्दा बढी फाइदा लिने वर्ग त झन वैदेशिक रोजगारीमा गएका नेपालीको प्रशंसा गरेर कहिल्यै थाक्दैनन्। जुन देशको अर्थतन्त्रमा रेमिट्यान्सको योगदान नै करिब 25% भन्दा बढी रहेको छ भने वैदेशिक रोजगारको प्रशंसा पनि किन नहोस् त?
नेपालका युवा युवतीहरू विदेशमा जाने, वैदेशिक रोजगारीमा जाने, विदेशमा चाहिँ आफ्नो श्रम चाहिँ बेच्ने र नेपाललाई रेमिटान्सको नाममा हैन उनीहरूले आर्जन गरेको रकम पठाउने जुन परिपाटी छ, वास्तवमा यो परिपाटी नेपाली अर्थतन्त्रको लागि एउटा ठूलो चुनौती हो। यसलाई हामीले यो परिस्थितिलाई कसरी चाहिँ परिवर्तन गर्न सक्छौँ, यो रेमिटान्स मुख्य अर्थतन्त्रलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ भन्ने कुरो वास्तवमा धेरै चुनौतीपूर्ण कुरो छ। अब यो अल्पकालमा मात्र सकिने स्थिति छैन, यसको लागि केही समय आवश्यक पर्छ। तर राज्यले अहिले हामीले विदेशबाट यति रेमिटान्स आउँछ, हाम्रा युवा युवतीहरूले यति पठाउँछन् भनेर गर्व गर्नु हुँदैन।
रेमिट्यान्सले देशको अर्थतन्त्र चलेको छ पनि भन्ने, तर वैदेशिक रोजगारमा युवा गए भनेर चिन्ता गरे झैं पनि गर्ने हाम्रो यो दोहोरो चरित्र भने बुझी नसक्नु छ। वैदेशिक रोजगारीका लागि नेपाली युवा पठाउने वा जाने कुरा निश्चय नै दूरदर्शी समाधान भने होइन, तर रेमिट्यान्सले नै मुलुकको अर्थतन्त्र चलेको हो भने रेमिट्यान्स नआउँदा मुलुक केले चल्छ अनि ती युवा नेपालमा चाहिँ के गरेर बस्छन्?
लामो समयसम्म हाम्रो अर्थतन्त्रलाई हामीले रेमिट्यान्समुखी बनाउनु हुँदैन। यसलाई हामीले विस्थापन गर्नुपर्दछ र रिप्लेस गर्नुपर्दछ। हजुर। अब तुरुन्तै पूर्ण रूपमा हामीले चाहिँ अब यो वैदेशिक रोजगारलाई चाहिँ प्रवर्धन गर्नु हुँदैन भन्ने होइन, यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ। तर यसलाई प्रवर्धन गर्ने नाममा अब हाम्रा युवा युवतीहरू सधैँ विदेशमै जाउन् र विदेशबाट रेमिटान्स ल्याउन् भन्ने सोच चाहिँ राज्यले लिनु हुँदैन। त्यसैले क्रमिक रूपमा यो वैदेशिक रोजगारमा जाने युवा युवतीहरूलाई स्वदेशमै रोक्नको लागि नेपाल सरकारले त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता रहन्छ।
वैदेशिक रोजगारमा जाने नहुने हो या यसलाई सुरक्षित र व्यवस्थित बनाउने भन्ने विषयमा पनि मतभेद देखिन्छ। यद्यपि अहिलेको युगमा वैदेशिक रोजगारमा जानै हुँदैन भन्दा कति स्वाभाविक होला। अनि प्रत्येक वर्ष करिब 4 लाख युवा नेपाली श्रम बजारमा आउने सरकारी तथ्याङ्कले नै देखाउँछ। त्यसो हो भने त्यसलाई नेपालको श्रम बजारले धान्न सक्छ त? के विकल्प छ राज्य वा निजी क्षेत्रसँग?
एसएलसी पास गरेका छैनन् त्यस्ता मान्छेहरू चाहिँ अलिकति महँगोमा ब्याज लिएर पनि कतार र मलेसियामा जाने काम चाहिँ बढेको छ। इलम प्रशिक्षण तालिम दिनुपर्छ, भोकेसनल तालिमहरू दिन सक्यो भने ती युवाहरूले नयाँ रोजगारीको अवसर प्राप्त गर्छन्। एक त स्वरोजगार पैदा हुन्छ, दोस्रो कुरा बाहिर लगानी जाँदाखेरि पनि अथवा आन्तरिक लगानी पनि उहाँहरूको क्षमता वृद्धि गर्न आयातको स्रोतहरू बढी मात्रामा बढ्छ, उहाँहरूलाई एउटा आफ्नो नयाँ काम गर्न अवसर प्रदान हुन्छ। त्यसले गर्दाखेरिमा हामी मतलब 75 जिल्लामा भएका उद्योग वाणिज्य सङ्घलाई सशक्त बनाइकन त्यहाँ तालिम सञ्चालन गर्ने र उद्यमशीलता विकास गरिकन आफ्नै स्वरोजगार व्यवस्था गर्नको लागि पहल गरिरहेछौँ। त्यो गर्न सक्यो भनेदेखि गाउँ गाउँमा सबै केन्द्रीकृत गरिकन सबै काठमाडौँमा अथवा वीरगञ्जमा विराटनगरमा रोजगार दिने होइन, नयाँ औद्योगिक ऐन आउने र इलम प्रशिक्षण केन्द्रबाट स्वरोजगार व्यवस्था बढ्ने गर्ने कामहरू गर्न सक्यो भने मलाई लाग्छ कि त्यो युवाहरू जाने क्रम चाहिँ 3.5 लाख युवा मध्येमा 2 लाख युवाको यहीँ बिक्री गर्ने काम चाहिँ हुन्छ। तपाईँको आएर यहीँ बिक्री हुन्छ, बाँकी 1-1.5 लाख त बाहिर जान्छ। त्यो जाने भन्ने कुराहरू आफ्नो अपर्च्युनिटी राम्रो गर्ने, आफ्नो फाइदा कहाँ हेर्ने स्वाभाविकै हो, मानिसहरू जान्छ नै त्यो कुरा। तर किन 50% युवाहरूलाई चाहिँ यहीँ रोजगार गर्ने व्यवस्था चाहिँ गर्न सकिन्छ।
निजी क्षेत्रले करिब 4 लाख मध्ये कति युवालाई रोजगारी दिने गरेको छ? सरकारले वार्षिक कति रोजगारी सिर्जना गर्ने गर्छ? अहिलेकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि निजी क्षेत्रले यो जनशक्तिको करिब 25%लाई मात्र जेनतेन रोजगारी दिने गरेको छ।
वार्षिक केही नभए पनि 1 लाख युवाहरूलाई दिएका छौँ, नदिएको होइन अनुसार। अहिले पनि चाहिँ भन्नुहोस्, ब्याङ्क भन्नुहोस्, वित्त संस्थाहरू भन्नुहोस्, इन्सुरेन्स कम्पनीहरू छ र ठुल्ठुला कम्पनीहरू पनि छ। सँगसँगै गरिकन गाउँघरमा मतलब के जिल्ला उद्योग वाणिज्य सङ्घहरू छ, उनीहरूले पनि आफ्नो किसिमको होटेल खोल्ने कामहरू, त्यस्तै गरेर रेस्टुरेन्ट खोल्ने कामहरू, त्यहाँ ट्रान्सपोर्टेसन गर्ने कामहरू तपाईँको आएर भोलि आएर सूचना प्रविधिमा गर्ने कामहरू, धेरै कामहरू छ। ती क्षेत्रमा युवाहरूलाई अगाडि बढ्ने काम छ। तर त्यसलाई फेरि मैले अघि भने जस्तै तालिम दिने कामहरू चाहिँ अलिकति कमी कमजोरी भएको छ। न सरकारले हेर्न सक्यो मानव संसाधन विकास नगरी अगाडि बढ्ने तालिम दिने कामहरू र उनीहरूलाई सक्षम बनाउने काम चाहिँ हामीले गर्न सकेका छैनौँ।
तर राज्यको योगदान त यो भन्दा पनि कम छ। त्यसमा पनि सरकारले रोजगारी दिन्छ भन्नेमा आम मानिसहरू विश्वास नै गर्दैनन्। लोकसेवा आयोगले 10 जनाका लागि विज्ञापन गर्दा दशौं हजारको आवेदन पर्ने गरेसँगै बुझ्न सकिन्छ कि सरकारी जागिर कति गाह्रो छ भन्ने कुरा। त्यसमा पनि महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, मधेसी आदि नाममा छुट्याइने आरक्षणले त लोकसेवा लड्ने जाँगर कसमा पो पलाउला। सरकारी तथा गैर सरकारी क्षेत्रमा आउने केही अवसरहरू पनि शक्ति हुनेको वरिपरि नै घुम्ने गर्दछ। अनि सर्वसाधारण जसको पहुँच कसैसँग छैन भने उसले रोजगारीको अवसर कसरी पाउला? नेपालमा कुनै विकल्प नै नभएर आफूहरू विदेशिनु पर्ने आम युवाहरूको भनाइ छ।
देशमा त अवसर केही पनि छैन है। यत्रो हाम्रो नेपाली जनशक्ति होइन, दक्ष जनशक्तिहरू बाहिर गइराखेको, बाहिर पलायन भइराखेको छ। बाहिर गएर पनि राम्रो रोजगार मिल्दैन, थाहा छ तपाईँलाई होइन। विभिन्न किसिमका यातनाहरू सहनुपर्छ, विभिन्न पीडाहरू सहनुपर्छ। यहाँ उद्योग धन्दाको नाममा केही पनि छैन होइन। अब हामी सम्पूर्ण नेपालीहरू यहीँ बसेर केही गर्ने होइन गर्नु त, तर के गर्ने उपाय केही पनि छैन। अनि एकपटक आयो दिएको यसो केही हुन्छ कि विकल्प भनेर हेऱ्यो, केही पनि हुन्न, पैसा डुब्छ अनि फेरि विदेशी पलायन। त्यो हाम्रो बाध्यता हो, हाम्रो इच्छा होइन, हाम्रो रहर होइन, बाध्यता।
विदेशिनु बाहेक उसँग विकल्प केही छ त?
एकतिर हामी युवाहरूले रोजगारी पाएन भन्छौँ, रोजगारी पाएन बाहिर जानु पर्यो भन्छौँ। एक थरी कस्तो छ भनेदेखि हामीसँग युवाहरू रोजगारीलाई मानिस कम भएको अवस्था छ। अहिले पनि तपाईँ भन्छु एकदम प्रश्न रूपमा, पेन्टिङ काम गर्नु पर्यो भनेदेखि, कार्पेन्टरको काम गर्नु पर्यो भनेदेखि एउटा कुरो, र यो सेनिटरीको काम गर्नु पर्यो भनेदेखि, तपाईँको टेक्निकल कामहरू, मेकानिकल काम गर्नु पर्यो भनेदेखि मानिस पाउँदैन तपाईँको आएर। छिमेकी देशबाट मान्छे आएर काम गरेको छ। जति पनि घर बनाउने ठाउँहरू छ तपाईँ हेर्नुहुन्छ, त्यहाँ गऱ्यो भने तपाईँ आएर नेपाली युवा पाउनुहुन्न, तपाईँको आएर बाहिरको मान्छेले काम गरेका छन् तपाईँको।
युवालाई स्वरोजगार बनाउन भन्दै सरकारले युवा स्वरोजगार कोषको स्थापना पनि गर्यो।
तर कोषले युवालाई स्वरोजगार बनाउने कार्यक्रम ल्याउनु भन्दा शक्तिशाली व्यक्तिहरूबाट संरक्षण पाएका बैंक तथा सहकारीलाई पैसा वितरण गर्नु नै आफ्नो सफलता मान्यो।
एउटा संयन्त्रको विकास त गर्नै पर्ने भयो होइन। अब युवा स्वरोजगार कोषले सिधै अब स्वरोजगार चाहने चाहिँ अब लक्षित वर्गमा जान सक्ने स्थिति नभएको हुँदा वित्तीय संस्था मार्फत, सहकारी मार्फत उहाँहरूले कार्यक्रम सुरु गर्नुभएको हो। तैपनि त्यसको एउटा विधि छ, छनौटको विधि, एउटा प्रक्रिया तय गरिएको छ। सकेसम्म लक्षित वर्गले, स्वरोजगारमा जान चाहने लक्षित वर्गले आफूसँग केही नभएको तर सिप भएको वर्गले त्यो पुँजीलाई चाहिँ सदुपयोग गर्न सकोस् भन्ने ध्येयका साथै यो कार्यक्रमको सञ्चालन गरिएको हो।
वैदेशिक रोजगार बेरोजगारी समस्या समाधानको दीर्घकालीन समाधान भने पक्कै होइन। स्वदेशमै रोजगारको वातावरण बनाउने, युवाहरूलाई स्वरोजगार बनाउने जस्ता योजना ल्याउनु भन्दा गुलिया नारा भाषण गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने कामका लागि मात्र प्रयोग हुनु दुखद पक्ष हुँदै आएको छ। यता विकल्प भएका र नेपालमै केही गर्न सक्ने युवाहरू पनि विदेशी नै गरेका छन्। यसको मनोवैज्ञानिक र सामाजिक प्रभाव के हुन सक्छ? रेमिट्यान्सले धानेको मुलुकको अर्थतन्त्र यदि रेमिट्यान्स नभित्रिएको खण्डमा देशको अर्थतन्त्रमा कस्तो असर पर्ला?
यो रेमिट्यान्स नआउने हो भने त देशको अर्थतन्त्र डामाडोलै हुन्छ। तुरुन्तै हामीले चाहिँ एक प्रकारको अर्थतन्त्रले नै भुक्तानी सन्तुलन चाहिँ गुमाउने स्थिति रहन्छ। हामीले वैदेशिक रोजगारबाट आउने रकमलाई हाम्रो अर्थतन्त्रको अरू उत्पादनमूलक क्षेत्रबाट चाहिँ प्रतिस्थापन नगर्दासम्म हामी चाहिँ रेमिट्यान्समुखी अर्थतन्त्र नै भइरहन्छौँ हैन। भनाइको मतलब के हो त भन्दाखेरि हामीले दीर्घकालमा रेमिट्यान्सलाई नै आफ्नो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अंशको रूपमा चाहिँ स्वीकार गरिरहनु हुँदैन, त्यो उपयुक्त हुँदैन। त्यसैले यसलाई कसरी विस्थापन गर्न सकिन्छ र अर्थतन्त्रका अन्य क्रियाकलापहरूबाट हामीले रेमिट्यान्सबाट पूर्ति भएको चाहिँ जुन एउटा रकम हो अर्थतन्त्रमा, त्यसलाई कसरी पूर्ति गर्न सकिन्छ भन्ने दिशातर्फ ध्यान दिनुपर्छ। त्यो भयो भने हाम्रो अर्थतन्त्र चाहिँ आत्मनिर्भर अर्थतन्त्र चाहिँ बन्न सक्छ।
जे जस्तो भए पनि सम्बन्धित सरकारवाला निकायले स्वदेशमै रोजगारको स्पष्ट र व्यावहारिक योजना ल्याउन जति ढिलाइ हुन्छ त्यति नै देशको गरिखाने जनशक्ति बाहिरिने र हाम्रा गाउँ सहर युवाविहीन हुने खतरा बढ्दै जाने निश्चित छ। अनि अर्को कुरा, खाडी मुलुकमा 50 डिग्रीको तातो घाममा पसिना बगाएर पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्र लामो समय चल्न सक्दैन अनि त्यो दूरदर्शी समाधान होइन भन्ने हेक्का राख्न पनि त्यत्तिकै जरुरी छ।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Nokri Nepal Recruitment Services Private Limited. Phone number 4362 686, Gangapur, Kathmandu.
Best seller कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
दर्शकवृन्द, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया भिएलएन नेपाल नामक संस्थालाई अवैधानिक भन्दै यसलाई कारवाही गर्न निर्देशन दिइरहेका बेला मलेसिया भिएलएन नेपाल नामक संस्थाले भने आफूलाई वैधानिक रहेको दावी गर्दै राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको समाचार सामग्री अबको प्रस्तुतिमा।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया भिएलएन नेपाल अवैध भन्दै कम्पनी रजिस्ट्रारको कार्यालयलाई दर्ता खारेज गर्न र हालसम्म उठाएको रकम असुली गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। मलेसियामा स्टुडेन्ट भिसा, टुरिस्ट भिसा लगायत वैदेशिक रोजगारमा जाने हरेक कामदारसँग भिसा प्रोसेसिङ शुल्कका नाममा नोभेम्बर 1, 2013बाट अतिरिक्त 3200 रुपैयाँ मलेसिया भिएलएन नेपालले लिँदै आएको छ। समितिको उक्त निर्देशनपछि मलेसिया भिएलएन नेपालले पत्रकार सम्मेलन गरी मलेसिया भिएलएन नेपाल वैधानिक रूपले सञ्चालन गरिरहेको दावी गर्छन् मलेसिया भिएलएन नेपालका अध्यक्ष रामप्रसाद श्रेष्ठ।
म लिगल छु, मसँग सबै डकुमेन्टहरू छ। तपाईँ हेर्नुहोस्, कम्पनी रजिस्टर कार्यालय हेर्नुहोस्, परराष्ट्र हेर्नुहोस्, अर्थ हेर्नुहोस्, तपाईँ राष्ट्र ब्याङ्क हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, यहाँभित्र सबै दिएर आएको छु मैले, सबै ठाउँमा म लिगल छु।
मलेसिया सरकारले भिसा प्रशोधन प्रणाली मलेसियाकै अल्ट्रा क्रियाना नामक कम्पनीलाई आउटसोर्सिङ गरी लागू गरेको थियो। त्यसको नेपाली एजेन्ट मलेसिया भिएलएन नेपाल भएको भन्दै 3200 रुपियाँ मलेसिया भिएलएन नेपालले पाउने र लिने होइन। मलेसिया सरकारको निर्णय बमोजिम भिसा प्रोसेसिङ शुल्क 3200 रुपियाँमा आफूले 155 रुपियाँ मात्र पाउने अध्यक्ष श्रेष्ठको भनाइ छ।
3200 भने नेपाल सरकारले गरेको निर्णय होइन, मलेसिया सरकारले गरेको निर्णय हो। म भने के भने तपाईँको एउटा कुरा अनेस्टली तपाईँलाई भन्दाखेरि म भनेको यसको एजेन्सी हो, नेपालको मारुतिको एजेन्ट, टोयोटा कम्पनीको एजेन्ट, त्यस्तै प्रकारको म एउटा एजेन्सी मात्र हो, बुझ्नु भएन? मैले एउटा लिमिट सर्भिस चार्ज, मैले स्टाफहरू मोबिलाइज गरेको छु यहाँ, त्यसको लिमिट सर्भिस चार्ज गरेर तपाईँले भन्नु भएन कति रिङ्गेट पाउँछ हामीले?
हामीले 105मा चाहिँ
105 नेपाली मैले पाउने त्यति मात्र हो, एउटा बराबर
155 एउटा 3200मा 155 मात्रै हो।
155, सरी 155 हामीले पाउने त्यो कमिसन बेस भनौँ के भनौँ, त्यो पाउने यति मात्र हो। त्यो 3200 तपाईँको अब टेन्डर प्रोसेस के गर्यो कसो गर्यो, अरू अरू सफ्टवेयरहरू पनि त्यहाँ छाने होला, छान्दाखेरि जुन उपयुक्त छाने अल्ट्रा किनालाई त्यो सफ्टवेयर चाहिँ मलेसिया गभर्मेन्टले यसलाई छाने होला। त्यो 3200 जुन तोक्या छ, तपाईँ 105 रिङ्गेट तोक्या छ नि, त्यो तोकेको मलेसिया गभर्मेन्टले तोक्या हो। त्यो बुकमा सबै प्रश्न छ यसमा।
भिएलएनले समितिले भनेजस्तो आफूले गैरकानूनी काम नगरेको प्रष्ट पारेको छ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभाग र गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालयले छानबिन गरी वैधानिकता पुष्टि गरिसकेको छ। दर्ता गर्नुपर्ने र स्वीकृति लिनुपर्ने सम्पूर्ण निकायबाट स्वीकृति लिइसकेका छौँ, तर पनि सरकारले भिएलएन बन्द गर्छ भने आफूले स्वीकार्ने बताउँछन् भिएलएन नेपालका अध्यक्ष रामप्रसाद श्रेष्ठ।
तपाईँलाई म यहाँ बोलाउनुको कुरा के भने, कारण के भने, तपाईँलाई मैले प्रश्न एउटा बुक दिइसकेको छु, त्यसमा हेर्नुहोस् म एकदम लिगल छु है। यदि म लिगल हुँदा हुँदा नि मेरो गभर्मेन्टले, नेपाल सरकारले, म त यहाँको नागरिक हो नि, मेरो सरकारले, हाम्रो सरकारले म इलिगल छ भनेर रोक्छ भने म रोकिनुपर्छ कि राज्यलाई त मैले मान्नु पर्यो नि त, बुझ्नु भएन? राज्यको निर्णय त मैले स्वीकार्नु पर्यो नि त, कन्फर्म म स्वीकार्छु त्यो कुरा होइन। तर भन्नु खोजेको के भने म लिगल छु, मसँग सबै डकुमेन्टहरू छ। तपाईँ हेर्नुहोस्, कम्पनी रजिस्टर कार्यालय हेर्नुहोस्, परराष्ट्र हेर्नुहोस्, अर्थ हेर्नुहोस्, तपाईँ राष्ट्र ब्याङ्क हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, यहाँभित्र सबै दिएर आएको छु मैले, सबै ठाउँमा म लिगल छु।
करिब 14 महिनादेखि सञ्चालनमा रहेको यो कम्पनीले कम्तीमा 3,08,382 कामदारबाट भिसा प्रशोधन शुल्क बापत कम्तीमा 98,68,22,400 रुपियाँ असुलिसकेको छ। त्यसबापत उक्त कम्पनीले करिब 22,08,91,000 रुपियाँ कर तिरिसकेको छ। नेपाल सरकारले कूटनैतिक पहल गरी भिसा प्रोसेसिङ शुल्क निशुल्क बनाउन पहल गर्नुपर्ने भन्दै अध्यक्ष श्रेष्ठले यदि सरकार भिएलएन नेपाल मात्र खारेज गर्न लागेमा अहिले आफूले गरिरहेको सेवा अर्कै विदेशी एजेन्ट कहाँ पुग्ने वा भिसा प्रोसेसिङ गर्न भारत वा बंगलादेश जान पर्न सक्ने बताए। भिसा प्रोसेसिङका लागि भारत वा बंगलादेश जानुपर्दा म्यानपावर व्यवसायीलाई काम गर्न थप समस्या हुने र वैदेशिक रोजगारमा जाने कामदारलाई थप आर्थिक भार पर्ने उनको जिकिर छ।
त्यो मलेसिया सरकारले गर्ने निर्णय हो त्यो, कसरी भिसा दिने, स्ट्याम्पिङ कसरी गर्ने, नजिकको कन्ट्री कहाँ छ दिल्ली पठाउने कि हैन, नजिकको कन्ट्री बंगलादेश छ बंगलादेश पठाउने कि। तर नेपालमा हुने भिसा स्ट्याम्पिङ हुने सम्भावना चाहिँ म न्यून देख्छु। कारण के भने यो सफ्टवेयर तपाईँको 7 कन्ट्री मात्र होइन, चाइना सुरु भएको आज 3 वर्ष भइसक्यो। भर्खर मात्र तपाईँको इन्डोनेसियादेखि भियतनाम, कम्बोडिया अल कन्ट्रीमा यो सुरु हुँदैछ, सुरु भइसक्यो है। भनिसकेपछि एउटा कुरा के भने नेपालको लागि मात्र उसले अर्को सफ्टवेयर उत्पादन गर्ने सम्भावना चाहिँ मैले देख्दैन, किनकि यही सफ्टवेयर मार्फत सबै कन्ट्रीमा भिसा स्ट्याम्पिङ गरेको छ भने नेपालको लागि छुट्टै सफ्टवेयर चाहिँ डेभलप गर्दा जस्तो मलाई लाग्दैन।
हाल मलेसिया जाने जो कोहीले 3200 भिसा प्रोसेसिङ शुल्क थपेर 3900 रुपैयाँ भिसा शुल्क तिर्नु परिरहेको छ।
दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा। वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायिक कम्पनीहरूबीच पुलको काम गर्ने एजेन्टहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार एजेन्ट एसोसिएसनको दोस्रो वार्षिक साधारण सभा गत शनिबार राजधानीमा सम्पन्न भएको छ। एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पूर्व श्रम मन्त्री लेखराज भट्ट, श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला प्रसाद शिवाकोटी, वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वनाथ ढकाल, वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्ले, वरिष्ठ वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तार, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका निवर्तमान अध्यक्ष एवं सल्लाहकार टंकबहादुर राउत, वैदेशिक रोजगार व्यवसायी तमुधीका अध्यक्ष शमशेर बहादुर गुरुङ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान नेउपाने, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका निवर्तमान अध्यक्ष बलबहादुर तामाङ, वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष मदन कुमार श्रेष्ठ लगायतले कार्यक्रमलाई सम्बोधन गरेका थिए। लामो समयदेखि वैदेशिक रोजगारीका क्षेत्रमा क्रियाशील काठमाडौँको कमल पोखरीमा रहेको एससीसी म्यानपावर कम्पनी प्रालीले जोर्डन मुलुकका लागि 100 जना महिला तथा पुरुष टेलर मसिन अपरेटर पदमा वैदेशिक रोजगारीका लागि फ्री भिजा र फ्री टिकट सहितको आकर्षक माग ल्याएको उल्लेख गरेको छ। 100 जना महिला तथा पुरुष टेलरहरूको यस अवसरमा खाने र बस्ने सुविधा सहित मासिक 15,500 रुपैयाँ तलब रहे तापनि ओभरटाइम, इन्सेन्टिभ तथा सोसियल सेक्युरिटी फन्ड सहित कम्तीमा मासिक 24,000 रुपैयाँ कामदारले पाउनेछन्। Free visa, free ticket, free lodging र फुडिङ सहितको यस महिला तथा पुरुष टेलरहरूको मागका लागि टेलरिङको सिप नभएका साधारण लेखपढ गर्न सक्ने महिला तथा पुरुषहरूले समेत सम्पर्क राख्न सक्नेछन्। जोर्डन मुलुकको स्टेरिङ अपेरल म्यानुफ्याक्चरिङ एलएलसी कम्पनीको लागि रहेको यस वैदेशिक रोजगारीको अवसरका लागि अन्तर्वार्ता धमाधम भइरहेकोले इच्छुक महिला तथा पुरुषले तुरुन्त एससीसी म्यानपावर कम्पनी प्रालीको कार्यालय कमल पोखरी काठमाडौँमा सिधै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। बहराइन र युएई मुलुकका लागि विभिन्न पदहरूमा गरी कुल 150 जना महिला कामदारहरूको वैदेशिक रोजगारीको माग काठमाडौँको कालिका स्थानमा रहेको सगुन ओभरसिज सर्भिसेस प्रालीले ल्याएको जनाएको छ। प्रतिष्ठित Jawad business group restaurant division Bahrain मुलुकका लागि महिला वेटर तथा महिला सेल्स पर्सनको 15 जनाको मागका लागि खाने र बस्ने सुविधा सहित क्रमशः 35,560 रुपैयाँ र 39,510 रुपैयाँ तलब रहेको छ। त्यस्तै सोही कम्पनीकै युएई मुलुकका लागि महिला फरेन फुड कुक, महिला कुक जेनरल, महिला वेटर गरी कुल 134 जनाको माग रहेको छ। खाने र बस्ने सुविधा सहित मासिक पदअनुसार क्रमशः 59,311 रुपैयाँ र 53,793 रुपैयाँ मासिक तलब कामदारले पाउनेछन्। फरेन फुड कुक र कुक जेनरलको हकमा 10+2 पास र अंग्रेजी भाषा राम्रोसँग बोल्न र लेख्न सक्ने हुनुपर्नेछ। छनौट पछि पनि कम्पनीले सम्बन्धित कामको ट्रेनिङ दिनेछ। इच्छुक र योग्य महिलाहरूले यही पुस 29 गते तदनुसार जनवरी 13, 2015मा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट हुने फाइनल अन्तर्वार्ता अगाडि नै सगुन ओभरसिज सर्भिसेस प्रालीको कार्यालय कालिका स्थान काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। ओमान मुलुकको रोयल स्टार इन्टरनेसनल एलएलसी कम्पनीका लागि 200 जना सेल्सम्यानहरूको वैदेशिक रोजगारीको माग काठमाडौँको मित्रनगर गोंगगुमा रहेको नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालीले ल्याएको जनाएको छ। खाने र बस्ने सुविधा सहित मासिक 39,000 रुपैयाँ तलब रहेको यस अवसरका लागि यही पुस 27, 28 र 29 गते सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट फाइनल अन्तर्वार्ता हुँदैछ। साथै युएई मुलुकको जेबेल इन्टग्रेटेड सेक्युरिटी सर्भिस एलएलसी कम्पनीका लागि 25 जना सेक्युरिटी गार्डहरूको माग समेत कम्पनीले ल्याएको उल्लेख गरेको छ। खाने र बस्ने सुविधा सहित 39,902 रुपैयाँ मासिक तलब रहेको यस अवसरका लागि अन्तर्वार्ता यही पुस 28 र 29 गते हुँदैछ। सम्बन्धित काममा योग्य र इच्छुक व्यक्तिले फाइनल अन्तर्वार्ता अगाडि नै नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालीको कार्यालय मित्रनगर गोंगगुमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। लेभी फ्री सहित मलेसिया मुलुकको क्वालालम्पुर सहरस्थित सेमी डर्बी प्लान्टेसन एसडिएन बीएचडी कम्पनीका लागि कुल 126 जना प्लान्टेसन वर्करहरूको वैदेशिक रोजगारीको माग काठमाडौँको स्वयम्भूमा रहेको अल भिजन इन्टरनेसनल प्रालीले ल्याएको जनाएको छ। बस्ने सुविधा सहित बेसिक 27,000 रुपैयाँ तलब रहे तापनि ओभरटाइम सहित 42,000 रुपैयाँदेखि 45,000 रुपैयाँ तलब कामदारले प्रति महिना पाउने कम्पनीले उल्लेख गरेको छ। लेभी लगायत मेडिकल, होस्टल तथा इलेक्ट्रिसिटी फ्री रहेको यस अवसरमा कामदारले प्रत्येक दुई दुई महिनामा चामल र तेल कम्पनीबाट पाउने तथा टेलिफोन बापत 5 मलेसियन रिङ्गेट प्रति महिना कम्पनीले उपलब्ध गराउने जनाइएको छ। साथै चाडपर्व भत्ता बापत 100 मलेसियन रिङ्गेट प्रत्येक वर्ष कामदारले पाउनेछन्। प्री अन्तर्वार्ता धमाधम भइरहेकोले इच्छुक र योग्य व्यक्तिले यही पुस 28, 29 र 30 तथा माघ 1 गते सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्ता अगाडि नै अल भिजन इन्टरनेसनल प्रालीको कार्यालय स्वयम्भू काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। दर्शकवृन्द, आजको लागि कार्यक्रम मिसन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिसन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिसन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu,